भविष्यको निम्ति सोच्न एकदमै जरुरी छ कि किन त भन्दा आजको मितिमा हैन सबै चिजहरू हैन ठिकै भइरहेको हुन्छ। किन त भन्दा जब तक हैन राम्रोसँग कमाइ भइरहेको हुन्छ नि हैन तबसम्म सबै कुराहरू ठिकै चलिरहेको हुन्छ कि जब बिस्तारै कमाइ हैन कम हुँदै जान्छ त्यसपछि खर्च त उही हो नि त, समस्याहरू त बढ्दो क्रम भइरहेको हुन्छ क्या। जब एकचोटि दुईजना साथीहरू हैन बेरोजगारी अवस्थामा थिए हैन, राम और श्याम, उनीहरू बेरोजगार भइसकेपछि एकचोटि उनीहरूले पत्रिकामा कुनै एउटा विज्ञापन देखे। विज्ञापनमा लेखिएको थियो कि हैन एक बाल्टी हैन पानी भरेर ल्याउने भनेदेखि 5 रुपियाँ र त्यहाँभन्दा धेरै जति ल्याउन सक्यो त्यो हिसाबले चाहिँ पैसा मिल्छ भन्ने किसिमबाट विज्ञापन देखे। त्यसपछि दुईजनै साथीहरू गए हैन। त्यसपछि त्यो विज्ञापन देखिसकेपछि हैन जसले त्यो विज्ञापन दिएको त्यो व्यक्ति भएकोमा भेटेर त्यही हिसाबले भोलिपल्टबाट काममा लाग्ने कुरो भयो। दुईजनाले नै भोलिपल्ट हैन चार चार बाल्टी ल्याए, 20-20 रुपियाँ कमाए। तिनीहरूले लाग्यो कि अब हाम्रो हैन दुःखका दिन गए, बेरोजगारीका दिन गए, सबै चिजहरू ठिकै छ भन्ने जस्तो कुरो भयो। जब केही दिन बित्दै गए, एक दिन रामले श्यामलाई भन्यो कि हैन यो काम त ठिकै छ हैन, कुनै दिन यस्तो दिन पनि आउने छ कि हाम्रो शरीर नचल्न सक्ला हैन, हाम्रो हात खुट्टाहरू नचल्न सक्लान् हैन, त्यतिखेर पनि एउटा पैसा आइरहने एउटा हैन जुन एउटा वातावरण हामीले हैन बनाउनु पर्छ भनेर रामले श्यामलाई भन्यो। श्यामले भन्यो कि यो टेन्सनहरूमा किन हैन लिनु, ठिकै छ, काम गरिदिएकै छ, पैसा आइरहेकै छ भन्ने जस्तो कुरो भइरहेको थियो। त्यसपछि उनीहरूले बिस्तारै हैन त्यो दिन मिटिङ गरे। त्यसपछि हैन श्यामलाई यो कुरो खासै त्यति ठिक लागेन। त्यसपछि बिस्तारै दिन बित्दै गयो हैन, रामले बिस्तारै 4 बाल्टी ल्याउनको साटो 4 बाल्टी पानी ल्याउनको साटो एक बाल्टी मात्रै पानी ल्याए, आफ्नो खर्च हैन निकाल्नको निम्ति। बाँकी चाहिँ उनले हैन त्यो पाइपलाइन बेचेको करिब करिब 2-3 महिना रामको यही गतिविधि चल्दै गयो। श्याम आफ्नो काम हैन गर्दै गयो। त्यसपछि बिस्तारै श्यामको पाइपलाइन तयारी भयो, आफूले पानी लिन जान परेन हैन, कुनै एक मान्छेलाई पाइपलाइनको नजिक राख्दै मान्छेहरू हैन पानी भर्न आउँथे, पानी लिएर जान्थे, पैसा मिल्दै गयो। यसरी बिस्तारै बिस्तारै हैन रामको जिन्दगी चम्किन थाल्यो। त्यसपछि बिस्तारै श्याम चाहिँ उही हैन पहिलाकै हिसाबले हैन पानी ल्याउने हैन त्यही गर्दै बसे। बिस्तारै रामको सबै कुराहरू मिल्दै मिल्दै गयो हैन, सबै कुरा राम्रो हुँदै हुँदै गयो हैन। रामले बिहा गरे, घर बनाए हैन, सबै कुराहरू गाडीमा घुम्ने, विदेश टुर सबै चल्न थाल्यो उनको बिजनेस हैन। आफूले काम गर्न नपरे पनि हैन उनको काम हैन सम्पन्न हुँदै गयो हैन। तर बिचरा श्यामलाई हैन त्यही कुरो गर्दाखेरि होइन, उनले खासै त्यो कुरालाई व्यवस्था गरेको भए होइन बिस्तारै उनी सामान्य स्थितिमा रहेको। त्यसैले होइन भविष्यको निम्ति सोच्नु आज एकदमै जरुरी छ होइन। जब आज सोचिएन भने होइन भोलि आउने दिन होइन बडा गाह्रो हुन्छ है।